फेसबुकमा कुनै पनि इस्यु आएको खण्डमा हामीले मेटालाई अपिल गर्नुपर्ने हुन्छ। त्यस्तो खालको अपिल कसरी गर्न सकिन्छ, कहाँबाट गर्न सकिन्छ, म तपाईहरुलाई आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सबैभन्दा सुरुमा आफ्नो फेसबुक प्रोफाइल खोल्नुहोस्, त्यसपछि प्रोफाइलको स्क्रिनसट लिनुहोस् यसै गरी। त्यसपछि ड्यासबोर्डमा क्लिक गर्नुहोस् र त्यसपछि भित्र जानुहोस् है। ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो देखाउनेछ र यहाँनिर जहाँनिर इस्यु देखाएको छ प्रोफाइलमा, प्रोफाइल या सम इस्यु भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि फेरि नयाँ पेज आउँछ है, यस्तो खालको। अब स्ट्याटसमा जानुपर्ने हुन्छ हामी। यहाँनिर यसरी स्ट्याटसमा क्लिक गर्नुहोस् र यसको पनि हामीले स्क्रिनसट लिनुपर्ने हुन्छ। यहाँ जहाँनिर चाहिँ समस्या देखाएको छ यसरी स्क्रिनसट लिनुहोस्। दुईवटा स्क्रिनसट भयो। त्यसपछि यो चाहिँ इस्यु हो है, यो खास गरी यो इस्युको पनि स्क्रिनसट लिनुहोस् है। अब लिइसकेपछि फेरि प्रोफाइलमा फर्किनुहोस् र यहाँ बायाँपट्टिको तीनवटा धर्कामा क्लिक गर्नुहोस्। अब यहाँ तल देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि फेरि यस्तो खालको आउनेछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नयाँ पेज, यहाँनिर चाहिँ रिपोर्ट अ प्रब्लम भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। रिपोर्ट अ प्रब्लम, त्यसपछि यहाँ देखिनेछ यस्तो खालको। अब तल चाहिँ continue to report a problem भनेको छ, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। कन्टिन्यू टु रिपोर्ट अ प्रब्लममा क्लिक गरौँ। अब यसरी क्लिक गरिसकेपछि नयाँ पेज देखिन्छ, एकैछिन वेट गरौँ यस्तो खालको। अब यहाँ इन्क्लुडमा क्लिक गरौँ हामी। यसमा इन्क्लुडमा क्लिक गरेर हामी अब अगाडि बढ्छौँ है। अब यहाँ चाहिँ एउटा छनौट गर्नुपर्ने हुन्छ, हाम्रो समस्या केमा आएको छ भनेर, जस्तै पेजमा हो कि प्रोफाइलमा हो त्यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ प्रोफाइलमा आएको हुनाले मैले प्रोफाइलमा क्लिक गर्छु। तपाईँको केमा समस्या आएको छ त्यसमा क्लिक गर्नुहोला है त। म चाहिँ प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ। अब चाहिँ डिस्क्राइब the issue भनेको छ, तपाईँको समस्या के हो त्यसको बारेमा तपाईँले समाधान सहितको अब के के हो गर्नुपर्ने त्यहाँ चाहिँ तपाईँले आफ्नो निवेदन जस्तै लेख्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यो आउँदैन भने च्याट जिपिटीलाई तपाईँको समस्या बताउनुहोस्, उसले चाहिँ सबै तयार पारिदिन्छ। मैले पनि त्यही गरेको छु, त्यसलाई म यहाँ लिएर कपी पेस्ट गरिदिन्छु है त। अब यो कपी पेस्ट गरिदिन्छु यहाँ। अब यहाँ मैले राखिसकेँ है मेरो निवेदन। अब यहाँ तलपट्टि अपलोड फ्रम फोन भनेको छ नि त। अब यहाँ चाहिँ हामीले अघि खिचेका स्क्रिनसटहरू छन् तीनवटा, त्यसलाई हामीले यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ है त। यहाँबाट अपलोड गरौँ हामी। यसरी यहाँबाट ग्यालरीका स्क्रिनसटहरूलाई एक एक गरी हामी अपलोड गर्छौँ। एउटा ल्याउँछौँ, फेरि अपलोड फ्रम फोन, फेरि अर्को स्क्रिनसट ल्याउँछौँ। यसै गरी अर्को स्क्रिनसट पनि हामी त्यहीँबाट ल्याउँछौँ। कहाँ छ यसरी हेरेर यहाँ छ। यसरी स्क्रिनसट ल्याइसकेपछि हाम्रो तीनवटा स्क्रिनसट भए। अब माथि दायाँपट्टिको एउटा कुनामा सेन्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ हामी है त। माथि सबभन्दा माथि कुनामा छ, यसमा क्लिक गरेर हामी अगाडि बढ्छौँ है त। यसमा क्लिक गर्ने बित्तिकै एकछिन गइरहेको छ, प्रोसेसिङमा छ। अब भने गइसकेको छ। अब यहाँबाट हामी डन गरिदिन्छौँ है त। यहाँबाट हामी डन गरिदिन्छौँ। अब हामीले फेसबुकको मेटा टिमलाई चाहिँ अब हाम्रो समस्याको बारेमा, इस्युको बारेमा यसरी अपिल गरिसकेका छौँ। अब यसको रिजल्ट के आउँछ म त्यो पनि तपाईँहरूलाई सम्भव भएसम्म म चाहिँ यो के आउँछ उताबाट केही न केही त पक्कै आउँछ होला, त्यो देखाउँछु है त।